नमस्ते सम्पूर्णलाई। म आज यो प्याजको गोडमेलको बारेमा र झार, प्याजमा आउने झारहरूको बारेमा थोरै जानकारी दिन गइरहेको छु र यहाँले यो भिडियो हेरेर साथ दिनुहोला। कृषि प्रबिधि र ज्ञान नामको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँहरूलाई मैले यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। प्याज अब एउटा महत्त्वपूर्ण मसला र तरकारी बालीको रूपमा चाहिँ लिन सकिन्छ र प्याज नेपालमा प्रशस्तै मात्रामा उत्पादन हुने जमिनहरू छ हामीसँग र प्याजको प्रायःजसो हिउँद समयमा नर्सरी राखेर गर्मी समयमा यसको गाना बल्ब फर्मेसन हुन्छ र यो सिजनमा 35-40 रुपियाँ केजी र भदौ असोजतिर चाहिँ यो 100-150 रुपियाँ केजीसम्म चाहिँ बजारमा हुन्छ। र जब हामीलाई नेपालमा चाहिँ प्रशस्त मात्रामा प्याज चाहिन्छ, हामी इन्डियासँग परनिर्भर छौँ र चाइनाबाट पनि प्याजहरू चाहिँ आइरहेको हुन्छ र त्यति बेला इन्डियाले चाहिँ नाकाबन्दी गरिदिएर फेरि प्याजको मूल्य चाहिँ बढ्ने काम भइरहेको हुन्छ। त्यस कारणले चाहिँ म नेपाली किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामीसँग प्रशस्त मात्रामा लसुन प्याज लगाउने जमिन छ। तराईको भूभागदेखि लिएर पहाड, उच्च पहाडसम्म चाहिँ प्याज खेती गरेर चाहिँ हुने जमिनहरू छ। त्यस कारणले चाहिँ हामीले स्वदेशमै प्याज उत्पादन गरौँ र प्याजमा परनिर्भरतालाई हटाउँ भन्ने कुरा चाहिँ यहाँलाई राख्दै र प्याज हामीले चाहिँ कसरी खेती गर्न सक्छौँ र प्याजमा चाहिँ के के कुराहरू, प्याज खेती गर्दा के के कुरामा ध्यान दिनुपर्छ थोरै म जानकारी दिन गइरहेको छु। प्याज एउटा चाहिँ गानो समूहको बाली भएको र मसला बाली भएको हुनाले यसलाई चाहिँ हामीले सर्वप्रथम बिउ छनौटमा ध्यान दिनुपर्ने हुन्छ र राम्रो गुणस्तरीय खालको बिउ चाहिँ हामीले 1 किलो बिउ चाहिँ को नर्सरी राख्यौँ भने करिब करिब 3 कट्ठाको लागि चाहिँ बेर्ना तयार हुन्छ। हामीले 1 बिघाको लागि प्याज खेती गर्दैछौँ भने अथवा चाहिँ हामीले 1 हेक्टरको लागि चाहिँ प्याजको खेती गर्दैछौँ भने 9 देखि 10 किलो चाहिँ हामीले बिउ भिजाउनु पर्ने हुन्छ र बिउ भिजाइसकेपछि हामीले नर्सरी राख्नुपर्ने हुन्छ। र प्याजको नर्सरी एकदमै महत्त्वपूर्ण छ। धेरै किसान दाजुभाइ दिदीबहिनीले प्याज चाहिँ नर्सरी राख्न नजानेको कारणले पनि यहाँहरूले स्वस्थ बेर्ना उत्पादन नहुने र बजारबाट किनेको बेर्नाहरू कमर्सियल हुने र पछि धेरै मेहनत गर्दाखेरि पनि भने जस्तो प्याज उत्पादन नभएर किसानहरूले पछि दुःख गर्नुभन्दा, लगाएर दुःख गर्नुभन्दा किनेर खानु ठिक भनेर चाहिँ भन्नुहुन्छ। त्यो वास्तवमा होइन। त्यसले गर्दा चाहिँ हामीले प्याजको नर्सरी कसरी राख्ने, के गर्ने र प्याज उमारिसकेपछि पनि अब यसका थुप्रै झारहरू, यसको व्यवस्थापनहरू चाहिँ यहाँ महत्त्वपूर्ण पाटोहरू हुन्छ। र मैले यहाँनिर चाहिँ यहाँहरूलाई देखाइरहेको, ब्याकग्राउन्डमा देखाइरहेको छु, यो प्याजको नर्सरी अहिले करिब करिब हाम्रो 25 दिन क्रस भएको नर्सरी हो। अबको यो चाहिँ 20-25 दिनमा चाहिँ यो ट्रान्सप्लान्ट गर्न लायकको हुन्छ। हामीले प्याजको नर्सरी साधारणतया चाहिँ प्याजलाई हामीले जग्गा एकदमै मसिनो बुरबुराउँदो जमिन भएको त त्यसमा प्रशस्त कम्पोस्ट राखेर र 2 केजी युरिया, 2 केजी डिएपी र करिब करिब 3 केजी जति युरिया राखेर चाहिँ हामीले जग्गालाई मिलाउनु पर्ने हुन्छ। भर्मी कम्पोस्ट छ भने अझ राम्रो हुन्छ। 24 घन्टा प्याजलाई भिजाउनु पर्ने हुन्छ र भिजाइसकेपछि यसलाई अङ्कुराउन दिनुपर्ने हुन्छ। अङ्कुराउनका लागि चाहिँ हामीले करिब करिब 36 घन्टा चाहिँ अङ्कुराउन दिएर अनि यसलाई हामी छरुवा विधिबाट एउटा दबेको बेडमा चाहिँ हामीले राख्न सक्छौँ, यहाँ जसरी यो छरुवा विधिबाट भने अर्को चाहिँ लाइन विधिबाट पनि हामीले प्याजको नर्सरी राख्न सक्छौँ। राख्ने र त्यसपछि एक हप्ता दिनसम्म चाहिँ यो नर्सरी राखिसकेपछि यसलाई चाहिँ परालले अथवा खरले छोप्ने र पानी दिनुपर्ने हुन्छ 2 दिन बिराएर र त्यसपछि एक हप्तापछि पराल हटाइदिनुपर्छ र त्यसपछि प्याज उम्रिसकेपछि ल 2-2 दिन बिराएर चाहिँ 3 हप्तासम्म सिँचाइ दिने। त्यसपछि चाहिँ कुलोबाट चाहिँ हामीले कुलेसो बाढी सिँचाइ दिन सक्छौँ र सिँचाइ दिइसकेपछि प्याजमा प्रशस्त मात्रामा झारहरू आउँछ। जस्तै यहाँ अहिले बेथे देख्न सक्नुहुन्छ, त्यसै गरी चाहिँ कुरो, यो कुरो झारहरू चाहिँ आइरहेको छ। विभिन्न खालका चाहिँ झारहरू चाहिँ यस्तो झारहरू आउँछ। अब यो झार चाहिँ नियन्त्रण गर्नु चाहिँ ठुलो चुनौतीको विषय रहन्छ। त्यस कारणले चाहिँ झारलाई हामीले चाहिँ म्यानुअल्ली हातले उखालेर चाहिँ हटाउनु पर्ने हुन्छ र हटाइसकेपछि यसलाई हल्का तपाईँको चाहिँ युरिया टप ड्रेसिङ गर्न सक्नुहुन्छ, नभए घोलवाला युरिया पनि तपाईँले नानो युरिया यसमा चाहिँ स्प्रे गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ प्याज पुरै अब हामीले उमारिसकेका छौँ र अबको यो प्याज करिब करिब अबको चाहिँ 4 देखि 5 हप्तामा चाहिँ यो प्याज तयार हुन्छ, ट्रान्सप्लान्ट गर्न लायकको हुन्छ। र त्यसपछि हामीले चाहिँ जग्गा बनाएर सानसानो गरा बनाएर त्यहाँ चाहिँ मल राखेर 15 सेन्टिमिटरको फरकमा लाइन तान्छौँ र 10 सेन्टिमिटरको फरकमा चाहिँ लगाउँछौँ र लगाइसकेपछि यसलाई नियमित रूपमा सिँचाइ गोडमेल गर्छौँ। र यहाँहरूलाई मैले थोरै प्याज खेती सम्बन्धी प्याजको नर्सरी राख्ने कुरा र प्याज स्वयं आफूले उत्पादन गर्ने कुराहरूसम्म। यो 28 दिनको प्याजको नर्सरी, आज यो प्याज छरेको नर्सरीमा चाहिँ प्याज छरेको 25 दिन भएको छ र 3 दिन चाहिँ हामीले भिजाउने र यसलाई टुसाउने काममा लागेका थियौँ। यो चाहिँ मङ्सिरको 8 गते प्याजको बिउ भिजाइएको थियो, 11 गते चाहिँ प्याजको नर्सरी हामीले चाहिँ राख्ने काम गरेका थियौँ। यो प्याजमा यस्तो प्रशस्त मात्रामा झारहरू आउँछ। धेरैले चाहिँ यो झारनाशक विषादीहरू चाहिँ प्रयोग गर्नुहुन्छ र झारनाशक विषादी प्रयोग गर्दाखेरि डोज नमिल्दाखेरि र यसको चाहिँ सही व्यवस्थापन हुन नजाँदाखेरि प्याजको ग्रोथमा पनि वृद्धि असर हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यसलाई म्यानुअल विडिङ तरिकाले चाहिँ झार फालेका छौँ र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालका झारहरू प्रशस्त मात्रामा यहाँ आएका थिए। बेथे, त्यसै गरी चाहिँ चरी अमिलो, यहाँनिर चाहिँ यो क्वाइँ झारहरू लगायत चाहिँ यो मोथे, दुबो, थुप्रै झारहरू चाहिँ अकरा, कुटिली कोसल अकरा जस्ता चाहिँ झारहरू चाहिँ यहाँ थिए र त्यसलाई हामीले चाहिँ यसरी म्यानुअल्ली अब यहाँ चाहिँ गोडमेल गरेका छौँ। र यो 21 दिनसम्म चाहिँ हामीले हजारीबाट सिँचाइ गऱ्यौँ र अहिले चाहिँ 21 दिनपछि चाहिँ यसलाई चाहिँ सानो कुलेसोबाट चाहिँ सिँचाइ गऱ्यौँ, बाढी सिँचाइ गरेका थियौँ र अहिले प्याज चाहिँ 28 दिनको भएको छ। यो नर्सरीमा राखेको प्याज एकदमै राम्रो छ, उमार शक्ति एकदमै राम्रो थियो। नासिक रेड N53 जातको चाहिँ प्याज हामीले लगाएका छौँ र अब यो एक महिनापछि यो करिब करिब लगाउन तयार हुन्छ, प्याज ट्रान्सप्लान्ट गर्न तयार हुन्छ। र प्याज चाहिँ धेरै आवश्यक पर्ने, हाम्रो किचनमा धेरै आवश्यक पर्ने र उच्च मूल्यको बाली पनि हो। र तराईमा, पहाडमा, मध्य पहाडमा यसको चाहिँ हिउँद समयमा खेती गरिन्छ र यसको नर्सरी चाहिँ हिउँदमा राखिन्छ र यसलाई चाहिँ ट्रान्सप्लान्ट माघ फागुनतिर गरिन्छ। करिब करिब प्याजको नर्सरी राखेदेखि 5 देखि 6 महिनामा चाहिँ प्याज तयार हुन्छ र प्याजको बजार चाहिँ एकदमै राम्रो छ। चाहे बेर्नाको कुरा गरौँ, चाहे त्यसको गानोको कुरा गरौँ। त्यस कारणले चाहिँ हामीले प्याजमा आत्मनिर्भर हुने कार्यक्रमहरू चाहिँ पालिकाहरू स्तरमा र किसानहरूले चाहिँ आफैले उत्पादन गरेर चाहिँ हामीले खपत गर्न सक्यौँ भने पक्कै पनि हाम्रो पैसा जो पुँजी बाहिर गइरहेको छ त्यसलाई चाहिँ हामी स्वदेशमै राख्न सक्छौँ। हामीले यसरी हेर्नुहोस् त, यहाँनिर यस्तो झारहरू छ, यसलाई हामीले यसरी यो बेथे चिनोपोडिया एल्बा भन्छ, यसलाई चाहिँ हामीले यसरी उखलेर पानी हालेको थियौँ र अब यो इजिली अपरुटिङ हुन्छ। यो विषादी हाल्दाखेरि चाहिँ यसको डोजहरू चाहिँ मिलेन भने मर्न सक्छ साथीहरू। त्यस कारणले चाहिँ म आज यहाँहरूलाई यो प्याजको नर्सरीको व्यवस्थापन अन्तर्गत चाहिँ यो झारहरू चाहिँ हटाउने गोडमेलको कुराहरूलाई चाहिँ यहाँहरूलाई चाहिँ जानकारी मैले दिन गइरहेको छु। यहाँहरूले पनि यस्तै तरिकाले चाहिँ आफ्नो नर्सरीहरूलाई बसेको बेला चाहिँ सही तरिकाले चाहिँ झारपात व्यवस्थापन गर्नुहोस्। र अब यसलाई हामीले तुसारोबाट बचाउनु पर्ने हुन्छ। प्रशस्त मात्रामा चाहिँ यति बेला तुसारो पर्ने, हिउँ पर्ने ठाउँमा त यो सम्भवै छैन। तुसारोबाट बचाउनका लागि चाहिँ यहाँहरूले टनेलभित्र पनि नर्सरी राख्न सक्नुहुन्छ भने साथसाथै चाहिँ यसलाई यहाँहरूले चाहिँ यो ढुसी, सुरक्षित ढुसीनाशक चाहिँ एक हप्ता 10 दिनको फरकमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै साफ भन्ने ढुसीनाशक छ, किर्नोक्सिल भए, यस्तो यस्तो खालको विषादीहरू चाहिँ यहाँहरूले कुनै पनि डाइथेनियम 45, M45, Indofil M45 यस्ता विषादीहरू चाहिँ एक हप्ता 10 दिनको फरकमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। र प्रयोग गर्दाखेरि चाहिँ यसमा यो शीत धेरै पर्ने भएको हुनाले शीतबाट नपग्लियोस्, पानीबाट नपग्लियोस् भन्नका लागि चाहिँ यहाँहरूले त्यसमा चाहिँ स्टिकरहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। र अब यसलाई हामीले 45 दिनदेखि चाहिँ 60 दिनमा नर्सरी तयार हुने भएको हुनाले यसलाई चाहिँ हामीले 45देखि रोप्न सक्छौँ। अबको 3 हप्तापछि यो चाहिँ ट्रान्सप्लान्ट गर्न रेडी हुन्छ साथीहरू। र बजारमा जुन बिक्रीमा ल्याउने प्याजहरू चाहिँ प्राय मोटो मोटो डाँठ गरेको, तल जरा गरेको चाहिँ हुन्छ। किन्दाखेरि चाहिँ सस्तो देखिए पनि तर चाहिँ 1 केजीमा यहाँबाट चाहिँ यो मसिनो बिउहरू चाहिँ धेरै एरियामा हुन्छ भने त्यो मोटो जरा गरेको डाँठ गरेको चाहिँ थोरै एरियामा हुन्छ र त्यसको मोर्टालिटी पनि बढी हुन्छ। उनीहरूले बढी मात्रामा चाहिँ युरियाहरूको प्रयोग गरेका हुन्छन्, हर्मोनहरूको प्रयोग गरेका हुन्छन् र हामीले यसमा चाहिँ शुद्ध बाख्राको मल, कुखुराको मलहरू प्रयोग गरेका छौँ। थोरै मात्रामा मात्रै हामीले डिएपी, युरिया र पोटास प्रयोग गरेका छौँ साथीहरू। यसरी चाहिँ हामीले इशान कृषि पशुपन्छी फार्मले प्याजको नर्सरी विगत लामो समयदेखि राख्दै आएको छ र सिजनमा चाहिँ हामीले प्रत्येक वर्ष 20 देखि 30 केजी, 50 केजी चाहिँ हामीले प्याजको बेर्ना बिक्री गर्ने गरेका छौँ र बाहिरको भन्दा हामीले चाहिँ गुणस्तरीय र केही थोरै थोरै मूल्य लिएर 150 रुपियाँ केजीको दरले हामीले चाहिँ दिइरहेका हुन्छौँ साथीहरू। अबको एक महिनापछि चाहिँ यहाँहरूले प्याजको नर्सरी आवश्यक पर्ने साथीहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ वाट्सएप नम्बर 9849142104, 9849142104, यसमा सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै म यहाँहरूलाई प्याज खेतीसँग जोडिने र जसले करेसाबारीमा पनि प्याज लगाउन चाहनुहुन्छ उहाँहरूले चाहिँ प्याज एउटा मसला बाली, एउटा चाहिँ माटोमुनि फल्ने बाली भएको हुनाले यसलाई विशेष तरिकाले चाहिँ गोडमेल, यसको रेखदेख, यसको चाहिँ खेती गर्नुहोला र यसको प्रविधि चाहिएमा कृषि प्रविधि भनेर चाहिँ मेरो युट्युब च्यानलमा पनि मैले थुप्रै यसका चाहिँ प्रविधिहरू चाहिँ सेयर गरेको छु। यहाँहरूले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। यसमा थुप्रै खालको समस्याहरू पनि आउँछ, पोस्ट हार्भेस्टका कुराहरू छन्, ती कुराहरू पनि मैले त्यस च्यानलमा सेयर गर्ने गरेको छु। यसरी हामीले गुणस्तरीय प्याज लगाएर गुणस्तरीय दाना के अरे गाना उत्पादन गरौँ र बेमौसमी प्याजको बारेमा पनि मैले फेरि भिडियोहरू बनाउनेछु भन्दै यहाँहरूसँग चाहिँ फेरि पनि जोडिने र यस्तै नयाँ नयाँ प्रसङ्ग ल्याउने बाचाका साथ म बिदा हुन चाहन्छु। जय किसान, जय अन्नदाता, जय मधुबन।